नमस्ते साथीहरू, म कमल गिरी घुम्दै जाँदा युट्युब च्यानलबाट। यति बेला चाहिँ म बेलकोट गढी नगरपालिका वार्ड नम्बर 5 दुई पिपल भन्ने ठाउँमा छु। यहाँ चाहिँ हामी हाम्रो विनोद सरको घरमा, विनोद काजी भण्डारी, उहाँको खतरा छ नाम, विनोद भण्डारी हुनुहुन्छ, उहाँको घरमा छु म यति बेला। उहाँलाई विनोद काजी भनेर चाहिँ यो ठाउँमा चिनाउनुहुन्छ। अगाडि के कस्तो हुन्छ यहाँहरूलाई भिडियो मार्फत देखाउने नै छु। त्योभन्दा पहिले यहाँहरूले घुम्दै जाँदा युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी भिडियोबाट यहाँहरूलाई देखाउने नै छु। हिजो राति आइपुगेको थियौँ, यस यहाँ बसिरहेछौँ, जस रमाइलो भइरहेछ। ल अगाडि के हुन्छ कस्तो हुन्छ तपाईँहरूलाई भिडियो मार्फत देखाउने नै छु।
मादे फाटको आमा, मादे फाटको आमा बोलिसके।
यो घर हो, यो पनि एउटा घर छ यहाँनिर साथीहरू, यहाँनिर यसरी। ल हाम्रो यो यहाँनिर चाहिँ सर आरामले बस्नु भएको छ, रिसाउनु भएको छ, घुर्नु होला फेरि भन्ने डर लाग्छ। यहाँनिर चाहिँ कुखुरा खोर छ यहाँनिर। ल साथीहरू, यहाँ कुखुराहरू छ है, यो सरको कुखुरा ट्याक्क लगाएर राख्नु छ।
तनक अहिले फुटेको काइसा
यहाँनिर लोकल कुखुराहरू ट्याक्क हेर्नु, वन कुखुरा टाइपको है सबै होइन त। यहाँनिर
ए अहिले उठेको छ कुकुर, हेर्नु त कति ताल परेको ड्याम्म। यहाँ आइज,
कहिले अस्ति
कता यहाँ केही गर्दैन।
यो अन्त स्टाइल यसको।
बिहे सकिसक्यो, बिहानै सक्यो होला। अब बेलुका एकैछिन हुन्छ अनि सक्यो। छैन, आउनै छ, बाँकी नै छ।
खाना खाने काम भइरहेछ।
सानो फुलबारी बसेको होइन
अब यो गाउँको लोकल खानेकुराहरू हो। काठमाडौँमा अलि यस्तो हुँदैन।
बाहिर के बाहिर बाहिर
घर हेर्नु न, यो घर यस्तो छ यही हाम्रो होइन। यहाँनिर यसरी आएको एकदम रमाइलो भइरहेछ यहाँनिर। जस यो ठाउँ एकदमै रमाइलो ठाउँ रहेछ यहाँनिर।
भाउजूलाई पानी देऊ,
यहाँ यस्तो छ ल गाउँ, यहाँनिर यो पूजाआजा
भाउजूलाई पानी देखा।
पानी छ है भाउजू?
छ ल, त्यहाँनिर दुध पनि छ है यो। ल अब हामी चाहिँ आज पुरै ननभेज खाइरहेछौँ फेरि। टाढो यस्तो छ, सब लोकल चिज हो गाउँघरको आफ्नै खेतबारीको है। मेरो चाहिँ होइन नि फेरि, यहाँ म गेस्टको रूपमा छु। ल यो चाहिँ हेर्नु त घिउ है, यो लोकल घिउ, यो भैँसीको यो मम्मी हो।
हो
भैँसीको हजुर।
ए ल यहाँ हाम्रो मम्मीले खाना पकाएर दिँदै हुनुहुन्छ यहाँनिर है। ल
रहेछ
अब सुतिरहेको छु।
सबै लोकल टेस्ट छ साथीहरू यहाँ, यो एकदम अर्ग्यानिक चिजहरू हो। यहाँ यो
तिमी किन त आएको ताप्नु
त्यही भएर
अगाबारे खुर्सानी टोक्दैछौँ, गाउँको अगाबारे खुर्सानी।
बस्यो हो यसमा नि
उयो गर्नुहुन्छ, खाना खाँदै हुनुहुन्छ, खाँदैछौँ। यसरी यो पुरानो टाइपको घरमा बसेर खाना खाँदाखेरि पनि धेरै आनन्द
हो
पुरानो माटोको
महसुस हुन्छ।
हो नि,
घर। ल लैजाऊ, दाल खान्न नि। बुवा के र दाल तरकारी
तरकारी पुग्यो, दाल पुग्यो।
बाबुलाई
बाबु भर्खर खाँदै हुनुहुन्छ, बाबुलाई त अहिले बाहिर सोध्ने,
मलाई सबै छ, सबै छ। म त मागिहाल्छु, म फेरि लाज मान्ने मान्छे होइन म।
उहाँलाई फोनले हलमेल आएको छ।
होइन, यो एउटा भिडियो बनाउँछु म तपाईँहरूको पनि भनेर हो होइन।
ठिक छ, हुन्छ।
म
नानी कहाँ बस्यो भाउजू? कहाँ के ल्याउँछु म यसलाई? 10 10
साथीहरू भिडियो कस्तो लाग्दैछ घुम्दै जाँदा युट्युब च्यानल यसो सब्सक्राइब गरेर हेर्नु होला है, लाइक कमेन्ट सेयर पनि गर्नु होला मन पऱ्यो भने। म चाहिँ नुवाकोटतिर छु।
साथीहरू लोकल घिउको टेस्ट चाहिँ खतरा छ यो। अनि यो यहाँनिर हामीले खसीको मासु पनि खाइरहेको छौँ, यो पनि लोकल खसी,
दसैँको।
एकदम यो लोकल खसी है, एकदम राम्रो टेस्ट के। अब फार्मसम्म पालेको चाहिँ अलिक फरक हुन्छ घरमा पालेको। अनि यो मलाई त घिउको टेस्ट चाहिँ यस्तो दामी लाग्यो है। साथीहरू दिएको चिज सबै खानुपर्छ, किनभने फाल्नु हुँदैन। धेरै मान्छेहरूले अहिलेको कन्डिसनमा पनि कतिले खान नपाएको अवस्था छ नि त, त्यही भएर खाँदाखेरि फाल्ने गरी खानु हुँदैन, जति खाइन्छ त्यति मात्रै खानुपर्छ। के कसो होइन त? ल किप वाचिङ प्लिज। यहाँ चाहिँ एउटा
हाम्रो यहाँ पुर्ख्यौली चलन चाहिँ के छ भने अब कुकुरलाई अब यसरी खाना दियो भने त्यसले पछिसम्म सम्झिरहन्छ अरे, आउँदाखेरि सम्झिन्छ अरे, मलाई फलान बेला भात खुवाउने मान्छे भनेर
हजुर हजुर ए हजुर ए
बाबा यो अलिकति कुकुर हिजो झोला नि
सम्झिन्छ अरे क्या। र त्यसको शक्ति देख्दा चाहिँ हो जस्तो पनि लाग्छ मलाई।
त्यही त म अलिकति
हमेसा घुक्दैन त्यसरी खाना दियो भने
हजुर अलिकति झोल त
ए
पछि आउँदाखेरि पनि त्यसले त्यति सम्झिरहन्छ अरे।
त्यही त होइन, कतिपय ठाउँमा कस्तो नि कुकुरलाई त्यो खान नदिँदो रहेछ कि जुठो भनेर।
दिँदैन।
पहिले पहिले बुढापुरानाको त पाहुना आए पनि कुकुर खुसी हुन्छ अरे भन्ने पनि थियो नि त एकचोटि।
हो।
खानेकुरा अब
अनि ज्वाइँ साहब त के हो मोबाइलमै बाह्रै बजाउने के, अब बहिनीले नखाइकन नखाने चलन त होइन होला त।
ल साथीहरू खाना खाइयो। यो हाम्रो हाम्रो ऊ छ हाम्रो यो
एउटा सेर छ, सेरलाई खाना खुवाउनु भएको छ भनौँ न, एउटा सेरलाई खाना खुवाउनु भएको छ भनौँ न।
ल यहाँ हालिदिनु भएछ, यसमा हालिदिँदा हुन्छ।
अब
ल खाऊ, ल खाऊ है। गाइजहरू यसले पनि खाना खायो अघि, अनि यसरी शीतलमा यस्तो मजाले बसेछ। अचम्मै लाग्दो देखियो है। ल यहाँ खुट्टामा हेर्नु त यो।
माइरहनु
साथीहरू यति बेला चाहिँ म चिया खाँदैछु हाम्रो विनोद सरको घरमा। हाम्रो विनोद काजी भनेपछि एकदमै फेमस यो ठाउँमा। यो बेलकोट गढी नगरपालिका वडा नम्बर 5 है, नुवाकोट हो नि फेरि यो साथीहरू, मैले कतै नुवाकोट भन्न बिर्से जस्तो लाग्छ, नुवाकोट हो यो।
हजुर,
हामी यहाँ आएको छौँ। यहाँनिर चाहिँ मैले हाम्रो विनोद सरको आमा हुनुहुँदैछ। जे भए पनि उहाँ एकदमै उमेर एकदमै बुढो भनौँ, बुढोभन्दा पनि धेरै, बुढो त नभनौँ, उमेर धेरै भए तापनि उहाँ पुरा हट्टाकट्टा, पुरा अहिले पनि कामसाम गर्ने यताउता देखेपछि मलाई उहाँसँग कुराकानी गर्न मन लाग्यो। म उहाँसँग कुराकानी गर्छु। तपाईँहरूले भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर त यहाँहरूले गरिहाल्नुहुन्छ है त। र यहाँनिर आमा हुनुहुन्छ। आमा हजुरको नाम भनिदिनु न।
मेरो नाउँ दिलकुमारी भण्डारी।
दिलकुमारी भण्डारी है।
म पनि देखिने गरी हाल्दै हुन्छ।
अनि कति वर्ष हुनुभयो आमा?
83 वर्ष अब वैशाखमा पुग्छु।
83।
हजुर,
ए अनि अहिलेसम्म काम सबै गर्नुहुन्छ?
सबै त के बारीमा काटाकुटो तरकारी खेती, अहिले दुई चार मुठा घाँस बस्तुलाई बोकेर ल्याउनु सक्दिनँ, जान्छु काट्छु राखिदिन्छु आउँछु, त्यसै गर्छु।
अनि तपाईँलाई शरीरमा केही अलि अस्वस्थ कुनै समस्या यस्तो?
अर्को दमको व्यथा पनि छैन, धम्की सम्की के पनि छैन। पहिला मेरो यो के अरे पायस भनेर मैले जचाउन गएको पायस होइन रहेछ, मलाई यताउता गरेर बागटारमा गरेपछि मलाई त्यो रोग दिशा बस्ने ठाउँमा अलिकति खराबी थियो, त्यो पनि मलाई बिर्स्यो भए।
ए अहिले चाहिँ स्वस्थ हुनुहुन्छ?
स्वस्थै छ अहिलेसम्म, श्वास दमसम के पनि छैन।
स्वस्थै हो
ए जे होस् दाँत पनि ठिक छ तपाईँको, मकै सकै खानुहुन्छ?
मकै त खान्न,
जे चपाउनु सक्नुहुन्छ नि खाएर?
अलिअलि कात्रा कुत्रो
अलि काटाकुटो चाहिँ खान्छु, मकै त्यति भुटेर मकै खाने चलन पनि हरायो।
अनि तपाईँ अहिले यहाँ कोसँग बस्दै हुनुहुन्छ यो घरमा?
यो घरमा सबभन्दा कान्छो चाहिँ छोरोसित।
कान्छो छोरा होइन त, विनोद सर होइन?
हजुर हजुर, विनोद हो।
ए अनि त्यही त नि। अनि तपाईँसँगै बसेको चाहिँ को हो नि?
मेरो जेठी बुहारी, जेठी बुहारी,
जेठी बुहारी होइन? जेठी बुहारी भन्दा तपाईँ भर्खरको देखिनु हुँदो रहेछ।
जेठी बुहारीले उतारे भाइभित्र गरेर बसिरहने खाइरहने किन हुन्छ त अनि?
कडा कडा हुनुहुन्छ त्योसँग।
हो
अनि अहिले कतातिर जानु लाग्नु भयो त?
अहिले त्यहाँ माथिल्लो भएर भरे पाथी भर्ने चुल्ठो जोड्ने धान लिन जानु लाग्यो।
आज के छ, के छ आज?
आज छोरा नातिनी बुहारी भित्राउनु छ।
हो नि, हो, खुसी लागिरहेछ उल्का होइन त?
हजुर खुसी लागिरहेछ। उल्का उल्का कान्छो छोराको नि कान्छो छोरो कान्छो।
कान्छो छोरोको कान्छो छोरोको बुहारी आउँदै होइन त, लिन गएका छन्।
हजुर हजुर हिँड आएको छ क्यारे।
ए उताबाट हिँडिसक्यो भन्ने कुरो त आएको छ के र? ल अब यहाँ तयारी गर्नु पर्यो। ल कहाँ जानु लाग्नु भएको छ? म पनि तपाईँसँग पछि पछि जान्छु। ल हिँड्नुहोस्, जाउँ। ल हेर्नुहोस् त, यस्तो 83 वर्ष पुग्न लागेको, 83 वर्ष पुग्न लागेको आमैको फुर्ती देख्दाखेरि म चाहिँ एकदमै खुसी छु है, एकदम।
कति छोरा कतिवटा छोरी अनि छोरी कतिवटा छोरी कतिवटा
परिवार कतिजना भनेर सोधिस है।
ओ परिवार कतिजना भनेर सोधिसक्यो भन्नुहुन्छ, देख्नुभयो?
अहिले
कतिजना भनिदिनु त, कुरा गर्दै जाऊँ। ल भन्नु,
म समेत 40, म बाहेक 40जना मेरो,
तपाईँको सन्तान 40जना पुगिसक्नुभयो है?
म बाहेक 40जना, 19वटा पलाती पलाती नि, 16 नाति नाति र 5वटा छोछोरी।
40जना छोरा। ओहो सबै कण्ठ छ। ओहो साथीहरू हेर्नु त, यस्तो उमेरमा पनि फुर्तिलो हेर्नु त। यो आमा यो हाम्रै बारीको खेतको हो यो? हजुर
धान हाम्रै आफ्नै आफ्नै खेतको बेसीमा के अरे 28 29 रोपनी खेत थियो जम्मा। सबै छोराहरूलाई भाग लाउँदाखेरि 7 8 7 8 रोपनी भाग लगाएको छन्।
हजुर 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 हजुर
त्यही खेतको धान अर्कालाई कमाउन दिएको छ। अनि यहाँ ल्याएर गाडीमा हालेर ल्याउने अनि फेरि गर्ने खाने।
हजुर। ए त्यही त नि साथीहरू, यहाँनिर चाहिँ यो बोरामा धान छ, आमाले यो
पुग्दैन होला र एक एक बाटी भर्ने त हो नि। बुहारी
अनि घरमा अनि के के पाल्नु भएको छ?
घरमा कुखुरा छ, बाख्रा, खसी बाख्रा, भैँसी, गाई, पाडापाडी सबै थोक छ।
हजुर। ए अनि तपाईँले आफै गर्नुहुन्छ कि को कोले गर्नुहुन्छ यो?
मेरो दुन फुन भकारो पानी यता त्यता मेरो छोरा बुहारीले गर्छन्।
हजुर
यसो घाँस सास चाहिँ 2-4 मुठा यता नजिक छ, काटेर ल्याएर काटिदिन्छु, लिन जान्छन्।
हजुर।
त्यही गर्ने गरेछ।
ए ल यो लिएर आउनु। अहिले तपाईँको गोठमा पनि जानुपर्छ है, होइन?
तल
कता छ बाख्रा, कहाँ छन्, ऊ अब भैँसी कता छ त्यो पनि त हेर्नु पऱ्यो के र।
राम्रै छ।
यति पुग्दैन होला त, एक एक गरेर भर्ने त हो नि है।
पुग्छ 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 पुग्छ, धेरै हुन्छ पुग्छ।
आज हेर्नु त आफ्नो
यहीँ राख्ने।
ल बस्नु बस्नु।
नातिनी बुहारी आउँदै, त्यही भएर कति खुसी हुनुहुन्छ उहाँ, आफै सुरु गर्नुभएको छ। ल साथीहरू हेर्दै गर्नु होला, यो चाहिँ हाम्रो विनोद सरको घर हो। अनि उहाँको आज कान्छो छोरा चाहिँ बेहुली लिन जानुभएको छ। हामी चाहिँ कुरिरहेको छौँ यहाँ सबैजना। यहाँनिर चाहिँ हाम्रो विनोद सरको भाउजू हुनुहुन्छ, उहाँ आमैको जेठो बुहारी।
जेठी बुहारी
अनि उहाँ चाहिँ सम्धि होइन त, सम्धि
सम्धि, छोरा सम्धि,
विनोद सरको ससुरा।
विनोद सरको ससुरा हुनुहुन्छ उहाँ चाहिँ। जस हामी एकदमै जस सबैजना यहाँनिर यो सबैजनालाई भेट्ने मौका पनि पाइयो, जस एकदम रमाइलो छ।
रमाइलो छ।
म त चिया पनि खाँदैछु साथीहरू। जस बस्नलाई आनन्द लाग्यो मलाई पनि यो ठाउँ। 83 वर्ष पुग्न लागेको आमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै उहाँको गोठमा म भैँसी के के छ भन्नुभएको छ, अब उहाँले देखाउनुहुन्छ के के छ, हेर्न जान्छौँ है। ल साथीहरू हेर्नुहोस्, यो चाहिँ हामी बेलकोट गढी नगरपालिका वडा नम्बर 5 नुवाकोटमा छ यतिखेर। यहाँ निवासी हाम्रो आमै हेर्नु त, यति त हट्टाकट्टा हुनुहुन्छ, झन्डै झन्डै 83 वर्ष पुग्न लाग्नु भएको भनेपछि उहाँ 1 सालको हुनुहुन्छ होला जहाँसम्म लाग्यो मलाई। ए 98 सालको, सरी।
98 साल,
हो ऊ उहाँलाई हेर्नु त यति कुरा कण्ठ छ।
98 साल वैशाखको 20 गते।
ओहो वैशाखको 20 गते पनि याद छ है।
हजुर बुवा मम्मीले भने सुनेको।
ल उहाँको यो, ए हजुर हजुर त्यही त। ल हेर्नुहोस् यहाँनिर यो ल बाख्रा यहाँनिर छ, यहाँनिर ए भैँसी गाई पनि रहेछ त आमै।
गाई छ,
ए यसले दुध दिन्छ कि न अहिले?
ऊ गाईको छोरी, त्यो भैँसीको छोरी।
ए ए यो चाहिँ गाईको हो नि, यो भैँसीको चाहिँ पहाडी उतातिर छ।
हजुर उतातिर छ।
ए त्यही त नि बाख्रा।
यी 3-4वटा बाख्रा ब्याउने छन्।
ए हजुर हजुर
हजुर यहाँबाट यो तल झरेसम्म आफ्नै
जे होस् छोराबारीले जे सघाउनुहुन्छ यो गर्नुलाई काम त त्यता हुन्छ।
के अरे म त यो सबै थोक मेरो छोरा बुहारी, म यो कान्छा छोरा बुहारीलाई अलि दुःख छ, केही दुःखको कामको।
हजुर ए
मैले भने म काठमाडौँ गएर नि बस्न सक्दिनँ, म बेसीमा गएर म बेसीमा कुहिरो लाग्ने यताउति छ, मलाई सङ्गत पनि छैन।
हजुर
म एक्लै घर भए पनि म यहीँ बस्ने। मलाई यो गाउँमा मेरो सबै इष्टमित्रले मलाई के अरे बाखोरदेखिको मान्छेले आमा नमस्ते, आमा आउनुहुन्छ, म हाम्रो आमा यस्तो भनेर भन्छन्। पहिला 45 सालबाट 60 सालसम्म म स्वयंसेविका पनि भएर मैले हजुर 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 स्वयंसेविका भएँ।
हजुर। ए स्वयंसेविका पनि भएर काम गर्नुभयो? ए त्यही त नि।
सबैको बच्चाहरूलाई पोलियो खुवाउने, भिटामिन खुवाउने, ह्यान त्यान। अब अहिले त मुवाले छोडेपछि त यहाँ त कोही नै आउँदैन भन्छन्। मेरो त्यही गुणगान गाउँछन्, राम्रै छ मलाई।
ए ए ल
म यो गाउँमा म यहीँ मर्ने हो, म बेसी सेसी काठमाडौँ गएर नबस्ने, उपचार गर्न चाहिँ जाने।
ए
दुईवटा छोरी, एउटा देउरालीकामा छ, एउटा नेपाल टारमा छ।
हजुर, गाउँै रमाइलो छ त्यसो भए।
मलाई आनन्द छ, मलाई आनन्द छ हजुर।
ए ल ल आउनु आउनु जाऊँ। ल हेर्नु त, उहाँ गाउँमै बस्न चाहनुहुन्छ।
मलाई
स्वयंसेविका पनि केही समय गरिसक्नु भएको रहेछ, सबैले चिन्ने। अहिलेसम्म हट्टाकट्टा जे होस् तल माथि। अघि हजुर कता गाउँतिर बिहा खान पनि जानुभयो होइन अघि?
गएर आइसकेँ।
हो
छोराले नदिए पनि म यो ठाउँमा यसरी दिने, यो मान्छेबाट म जानुपर्छ भन्ने मलाई त्यस्तो सबै मेरो इष्ट छन् क्या हजुर।
हो हजुर।
उनीहरूले नि बस बस भनिरहेको थिएँ, म जान्छु भने।
ल हामी उहाँसँग कुराकानी गर्दैछौँ। ल यो अब जस बुवा हजुरसँग छुट्टिनु भएको कति भयो, कति वर्ष भयो?
32 सालमा
32 सालमा बिहे भएको कति वर्षपछि छुट्टिनु भयो हजुरहरू?
कहाँ 13 सालमा बिहे गरेँ,
13 सालमा बिहे गरेर 33 साल।
18 सालमा जेठो छोरो, 21 सालमा छोरी, 24 सालमा छोरो, अनि 26 सालमा छोरी, अनि 28 सालमा छोरो जन्मियो।
हजुर।
32 सालमा बुवाले मलाई छोडिदिनु भयो।
ए अनि तपाईँ छोराछोरी लिएर यही ठाउँमा बस्नुभयो नि त?
यही ठाउँमा बसेँ।
ए त्यही त नि।
यहाँ मेरो अझ यो ठुलो घर थियो, पहिला पहिला काजी खलक के अरे त्यो गन्ने मान्ने गाउँ सबैले मानी गरेर खाएको। म उहाँको कान्छी बुहारी परेँ। म यहीँ बसेँ अनि म कान्छो छोरासित बसेको।
हजुरको माइती कता हो नि?
मेरो माइती दारे गौडा यहाँ नुवाको त्रिशुलीभन्दा अलि माथि, गेरुकोभन्दा वारिपट्टि।
ए ए ए ए ए हजुर। अनि मागेरै बिहे गर्नुभएको बुवाले हजुरलाई?
मागेर त हो त 12-13 वर्ष मागेर यहाँबाट पारिपट्टि
हाम्रो मुगा अधिराज्य पुगिसक्यो नि साथ।
उहाँ पारिपट्टि लगेर राखेर त्यहाँबाट दुलो अनुहार लगेर भोलिपल्ट देवीहाटमा बास बसाएर यहाँ ल्याइपुऱ्याएको। ऊ बेला त्यस्तो गाडीवरी केही थिएन, हिँडेर त्यो चोरदिन गर्दाखेरि हामीलाई कारबिसमा हालेर डोलेले बोकेर लिएर गएका।
ए थिएन, हिँडेर है। हजुर। ए अनि हजुर कान्छी बुहारी होइन, अनि घरमा आउँदाखेरि कतिको गाह्रो साह्रो भयो?
म कान्छी
अब भन्नाले अब जे भए पनि बुहारी मान्छे होइन, अब अहिले तपाईँ 83 वर्ष, त्यो अब 83 वर्ष त हुनुभयो, तपाईँले अब केही समय त बुहारी भएर बाँच्नुभयो नि त।
काजी घर उल्का भयो नि गाह्रो।
अहिले पो अझ सासू हुनुभयो, हजुरआमा हुनुभयो, अझै जिजू हजुरआमा पनि भइसक्नुभयो होइन, अघि भनिसक्नु भएको।
सासु हुनुभयो भइसक्यो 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 भइसक्यो।
भनेपछि तपाईँ बुहारी हुँदा अब के अब कस्तो अप्ठ्यारो तपाईँलाई, जस्तो मलाई चाहिँ यहाँनिर चाहिँ यतिखेर चाहिँ दुःख लाग्थ्यो अथवा मलाई गाह्रो भएको थियो भन्ने केही छ त्यस्तो भन्नु?
किन त अब म सबैभन्दा कान्छी बुहारी, 4वटा जेठाजु, 3टा जेठाजु, 3टा जेठानी। जेठाजुहरूको अरूको दुई दुईवटा पनि थियो। उनी कान्छी बुहारी भएपछि त जेठानीहरू साना साना खाएर सुत्न जान्थे। सासु ससुरालाई कोपरामा पानी हाल्न पर्थ्यो, सिन्का राख्न पर्थ्यो, तमाखु भर्न पर्थ्यो, भुजा पस्किँदाखेरि उभिरहन पर्ने, यसरी खाउन्जेल पनि उभिरहनु पर्ने, त्यस्तो हाम्रो राणा शासन थियो। अब अहिले चाहिँ अलि अहिले त हाई सुख छ।
अहिले सुख छ होइन।
अहिले
अनि जे भए पनि तपाईँले धेरै दुःख गरेर यहाँसम्म आउँदाखेरि अहिले चाहिँ खुसी हुनुहुन्छ नि, जस्तो छोराहरू सबैजना नाति
परिवारबाट मलाई ईश्वर भगवान्ले मलाई यो परिवारलाई कसैले केही नगरेर म जान पाऊँ, त्यति हो मेरो आराधना। अब
जे होस् अहिले चाहिँ जे होस् सबैलाई सबै नाति नातिना पलाती सबको राम्रो छ होइन त।
सबैलाई सबैलाई सबैले सबको राम्रो छ सब।
हो, तपाईँले राम्रो गर्नुभएको थियो होइन, दुःख गर्नुभएको थियो, त्यही भएर अहिले सबैलाई राम्रो छ होइन।
हजुर,
अनि जस्तो तपाईँको बुवासँग कहिलेकाहीँ ठुक्का ठ्याक्क पर्थ्यो?
कुटाकुट पनि पर्ने, तरुल लिएर हिँड्ने, घर नआउने होइन भएको कुरो हजुर।
काजीको छोरा होइन?
काजीको छोरा हेरी यताबाट अब देवीहाट गएर मधेसीत कौडा खेलेर बस्ने, तरुनी लिएर नि हिँड्ने, देवीहाटमा बिरामी भएर उहीँबाट त्रिशुली बोकाएर गएर त्रिशुली बजारमा उहाँको ऊ भएको, त्यसो गर्ने। अब
ए ठिकै छ। अब त्यति बेलाको समय अवस्था काल त्यस्तै थियो होइन, ठिकै छ।
समय हजुर हजुर अरू झगडा माया चाहिँ गर्ने, माया गरेर के गर्नु, खाएपछि झगडा पर्ने, मलाई खाएको वरि मन नपर्ने होइन, त्यस्तै थियो।
तर तपाईँलाई माया त गर्नुहुन्थ्यो नि छोरा मान्छे अब बाहिरतिर हिँडेपछि।
भए पनि मलाई माया त गरे हो नगरे होइन, जे पनि सम्पत्तिहरू यताउता बाँसेर गरे चाहिँ होइन, अलिकति अकालमा ज्यान चाहिँ आफ्नै बुद्धिले फ्याले हो,
हजुर। ए त्यही त, अब मान्छेको जति उमेर लिएर आइएको छ त्यति बाँच्ने हो के अरे।
त्यति बाँच्ने हजुर।
ठिक छ, बुवाले जे भए पनि अब तपाईँलाई मन पराउनु भयो, ल्याउनु भयो होइन। अब
मन त के मन पराउनु नि यो त्यत्रो मान्छेलाई, अब तन्नेरी उ बेला मन पराउने चलनै थिएन।
अनि त बिहा गर्ने बेला हजुर कति वर्षको हुनुहुन्थ्यो?
15 वर्ष पुग्ने वैशाखमा फागुनमा बिहे गरे, उति नै वर्ष हो, बराबरी वर्ष हो।
अनि बुवा कति वर्षको हुनुहुन्थ्यो? ए बराबरै हुनुहुन्थ्यो उमेर त। ए अनि तपाईँको त्यस्तो बिहाको बेलामा तपाईँलाई मेरो बिहा हुँदैछ भन्ने थाहा थियो कि नै?
बिहा गरिदिन्छन् भन्ने चाहिँ थाहा भयो। अब डोलीमा हालेर लाने ल्याउने माइतीमा घर माइती गर्ने, यहाँ पनि खानदानको ठाउँ 16 दिन गर्लाई डोली घरती खोजेर डोलीमा लगेको, हेर्नुहोस् त्यसो गरी गएको हो।
कतिको रमाइलो लाग्यो।
अनि त्यो बिहा गर्ने भनेर जस्तो थाहा पाएपछि तपाईँलाई डर लाग्यो कि खुसी लाग्यो कि कस्तो भएको थियो?
कहाँ खुसी लाग्नु, यो के हो के हो बिहे गर्ने भनेको छ, कहाँ पुऱ्याउने हो के गर्ने हो के थाहा है।
है अचम्मै भयो।
त्यस्तो हजुर अचम्मै भयो।
ए अनि एकैचोटि यहाँ आएको घर आएको थाहा पाउनुहुन्छ, याद छ?
अचम्म डोलीमा हालेर लिएर बाजा बजाउँदा ऊ संसार घुमाएर किन थाहा न,
काजीको कान्छो छोरो होइन?
त्यही त हो।
त्यही त नि, ठिक।
यो त यताबाट आउने बाटो रहेछ, माथि डबलबाट घुमाएर यहाँ भतेर 5वटा खसी काटेको राँगो नेवार गाउँलेलाई, त्यस्तो हो।
ए अनि यहाँ माथि नेवार गाउँ छ?
सबै नेवार गाउँ हो यो।
ए त्यही त है।
हाम्रो चाहिँ काजी थोकै काजी काजी बस्याएर काजी थोकै।
यहाँ हेर्नुहोस्, यो घरमा साइला जेठाजु, यो घरमा माइला जेठाजु, त्यो घरमा भानी जेठाजुहरू, त्यो घरमा हाम्रो यति गाउँमा काजी खलक हाम्रो ससुराको भान्जा भान्जी मात्रै भएर यो टोलमा ग्रुपै थियो त्यस्तो।
ए अँ ए हजुर हजुर।
अनि फेरि अब उनीहरू कोही काठमाडौँ गयो, कोही बेसी गयो, होइन यताउता भयो।
ए हजुर हजुर।
अब म चाहिँ अब यहीँ नै बस्ने, म मादे खरानी बस्नु मन लाग्दैन। यहाँ गएँ थिएँ दिउँसो दिल्लीतिर गयो, एकछिन गफ गऱ्यो, सबैले माया गर्छन् मलाई संसारले,
त्यसो गाउँ छु नछोड्ने।
नछोड्ने।
ए छोराबुहारी गए पनि जातिपुर म एक्लै बस्छु भन्ने हो।
यिनीहरू पनि जाँदैन, यिनीहरूले म बाँच्नुन्जेलसम्म छोड्न पाउँदैन।
ए अँ अनि म पनि काजीको होइन,
हो त, हो त नि,
म बाँदर त छोड्न पाउँदैन कान्छो छोराबुहारीले होइन र?
हो त।
ठिकै हो। जस एकदमै खुसी लाग्यो साथीहरू, हेर्नु त यत्रो उमेरमा पनि यति हट्टाकट्टा हुनुहुन्छ, यति मजाले तपाईँहरूलाई कुराहरू अनुभवहरू सुनाइराख्नु भएको छ होइन। मलाई नि खुसी लाग्यो यहाँ आउँदाखेरि, मैले सोचेकै थिएन उहाँसँग भेट हुन्छ भनेर, एकदम खुसी लाग्यो। ल उहाँसँग अझै थप कुराकानी त हामी गरिरहेको छौँ, अब उहाँहरूले गरेका क्रियाकलापहरू म लिइराख्नेछु। साथीहरू मैले चिया खाइसकेँ होइन, मलाई खासै खाने मन छैन, तर यहाँ आमैले चियापानी भएन भनेर कति चिन्ता गर्नुभएको छ। यस्तो माया गर्ने मान्छे त पाउन साह्रै गाह्रो हुन्छ हौ। उहाँको छोराहरू, उहाँको नाति नातिनाहरू एकदम भाग्यमानी हो, किन यतिको माया गर्ने मान्छे घरमा हुनु भनेको त एकदम राम्रो चिज हो। अब आमैले चियापानी भएन भनिराख्नु, तर मलाई खासै खाने मन छैन, अब अहिले पछि आएर खान्छु। अब हामी एकछिन होइन होइन त्यस्तो होइन नि, कहाँ त्यस्तो हुन्छ, खाने त्यस्तो नखाने भने त कुरै हुँदैन नि।
खानु मन भयो नि, खानु मन छैन भन्ने त परिहाल्यो नि। छिटै गरेर आइस दुलैभन्दा अगाडि।
ए होइन, फोन गर्छन् उनीहरूले, फोन गर्छन् हजुर।
हजुर
उहाँ भाइ छ अर्को, उसले मलाई अहिले फोन गर्छ। अघि पनि उताबाट हिँडिसक्यौँ हामी दाइ भनेर फोन गरेको थियो, के गर्दै हुनुहुन्छ भन्दै, म त चिया खान जान लाग्यो, एक्लै जान्ला भन्दै, होइन तल उहाँ बोलाउनु भएको छ त भनेको, ए ल ल ल गएर चिया खानु भन्दै थियो भाइले। उसले फोन गर्छ यता आइसकेपछि। हुन्छ हामी एकछिन घुमेर आउँछौँ है त है।
हस् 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 हस्।
हस् ल, हामी चाहिँ एकछिन
अब हामी नुवाकोटकै परिक्रमा गर्ने ऊ त्यहाँतिर गएर
हामी यसो माथितिर जान्छौँ साथीहरू, यसो घुम्छौँ यहाँनिर के कस्तो छ। यहाँ हामीसँग हुनुहुन्छ नै हजुरको
हजुर अब जनप्रिय नेता भन्दा नि हुन्छ।
जनप्रिय नेता, हजुरको शुभ नाम भनिदिनु न त।
49 हो, गाउँमै बसेर इन्द्रबहादुर पौडेल, अब गाउँमै बसेर यो नुवाकोट तारकेश्वर गाउँपालिका वार्ड नम्बर 4 बुधसिंह पर्छ।
हजुर हजुर, ठेगाना तपाईँको? हजुर हजुर
अब म चाहिँ अब सानैदेखि गाउँघरमै बसेर दाजुभाइहरूको जति सेवा गर्दै गर्दै 49 र 54मा गाउँ विकास समितिको अध्यक्ष उपाध्यक्ष भएर पनि सेवा गरेँ र अहिले चाहिँ 72 वर्ष भएँ।
हजुर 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 हजुर
अलिअलि सका त गर्छु तर राजनीतिमा बसिरहेको चाहिँ छैन।
हजुर
र अहिले यसो साथीहरूसित चाहिँ अति हिँड्नु मन लाग्छ, गफ गर्नु मन लाग्छ र अनि उहाँलाई भेट भयो र यसो नुवाकोटको प्रकृति यसो डाँडा डाँडाबाट देखाइदिउँ भनेर म उहाँसित नि गफ गर्दैछु।
हजुर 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 हजुर
र हाम्रो गाउँघर सबै राम्रै छ अहिले, त्यति राजनीति।
हजुर हजुर। अनि आज हजुरको नातिको होइन त बेहुली ल्याउन गएको होइन?
आज मेरो जेठी छोरीको कान्छो छोरो नातिको बेहुली लिन गएछन्।
हजुर हजुर।
अनि म चाहिँ यसो यहीँतिर एकजना मेरो पत्रकार साथी बस्नुभयो, अनि उहाँलाई चाहिँ यसो साथी बनाउँदै यसो डाँडा काँडा पुरानो पुरानो बस्तीका पुराना घरहरू संरचनाहरू यसो देखाउँदै म हिँड्न हिँडिरहेको छौँ।
हामी हिँड्दैछौँ साथी। हजुर हजुर, हामी हिँडिरहेछौँ। ल साथीहरू, यस अब उहाँ उमेरले 72 वर्ष हुनुभयो होइन, तर पनि अहिले पनि मजाले हिँड्ने उर्ने काम गर्ने गर्नुहुन्छ।
अब
जे भए पनि हेर्नु, पुरानो खानेकुराहरूले यो दम थियो के, मलाई त यस्तो लाग्छ। आजभोलिको सब खानेकुराहरू अर्ग्यानिक छैन, पहिले पहिलेको उहाँहरूले त अर्ग्यानिक चिजहरू खानुभयो, अर्ग्यानिक कुराहरूमा उहाँहरूले बाँच्न पाउनुभयो होइन।
छैन।
त्यो कारणले गर्दाखेरि उहाँहरूको अझै पनि स्वास्थ्य राम्रो छ, स्वास्थ्य स्थिति एकदम राम्रो छ क्या। किनभने गाउँघरमा पाहाडमा उकाली ओह्राली गरिन्छ, अलिअलि एक्सर्साइज पनि हुन्छ, पसिना आउँछ। त्यसले गर्दाखेरि पनि पाहाडतिर गाउँघरतिर स्वस्थ भएको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ है। हामी चाहिँ माथितिर जाँदैछौँ। यो चाहिँ बेलकोट गढी नगरपालिका हो। नुवाकोटतिर यसो घुम्दैछौँ हामी, यसो गफ पनि गरिरहेछौँ। साथीहरू के छ तपाईँहरूको, ठिकै त होला होइन त? ल
अब हामी माथि डाँडाबाट नुवाकोटको भूगोल पनि देखिन्छ,
हजुर हजुर, माथिबाट पनि यसो हेर्छौँ, तपाईँहरूलाई देखाउँछौँ के के छ। ल यहाँनिर चाहिँ टाका लगाएर गाडी राखेको छ, गाडी यहाँनिर गाडी राखेको छ साथीहरू। यस्तो छ।
त्रिशुली नदी।
कस्तो राम्रो,
ल्याएन।
कता कता हिमाल पनि देखिरहेको छ है साथीहरू यहाँबाट। तर अलि हुसु हुसु लागेको, बादल लागेले अलिकति छेकेको छ यहाँनिर।
अहिले हामीले पारी देखा तारकेश्वर गाउँपालिका पर्छ। अब त्यो चाहिँ मेरो बस्ती त्यहीँ पर्छ।
ए यो पारीको होइन त?
हजुर, त्यो तारकेश्वर गाउँपालिका पर्छ।
ए यो यहाँनिर तपाईँले साथीहरू खोला देख्दै हुनुहुन्छ भने तलतिर यो चाहिँ त्रिशुली नदी हो है। चाहिँ यो नुवाकोटमा छौँ यतिखेर। हामी त्यहाँबाट उक्लिसकेपछि यहाँ माथितिर चाहिँ अलिकति हल्का बजार जस्तो छ साथीहरू।
बजार हो यो, यो मावि स्कुल हो यो डाँडाको।
हजुर, ए हजुर, यहाँनिर यो त्यहाँ हामीले देखिरहेको अगाडितिर चाहिँ यो साथीहरू भएको छ।
यो चाहिँ यहाँको
यो यहाँनिर चाहिँ मावि स्कुल छ, यो त बजार छ। यो यस रमाइलो ठाउँ छ, यसो घुम्न आउँदा पनि रमाइलो लाग्ने जस्तो छ।
रमाइलो छ। हामी केही त्यसैको दुईजना पाहुना जस्तै छौँ, अध्ययन गर्दै हिँडिरहेको छौँ। यसो माथि डाँडासम्म जान्छौँ।
यहाँनिर यस्तो छ। यहाँबाट चाहिँ ऊ आयो भने यता यहाँबाट पनि बस लाग्ने गर्छ है, रुटको बस चाहिँ लाग्ने गर्छ यहाँबाट।
नेपाल भारत मैत्री भवन भनेर यता खिच्नुभयो हुन्छ।
यो स्कुल यहाँनिर चाहिँ मावि स्कुल, श्री कामरु देवी माध्यमिक विद्यालय।
यो कामरुदी माध्यमिक विद्यालय हो, नेपाल भारत मैत्री भवन
यो दुई पिपल डबली डबली नै हुनुपर्छ है यहाँनिर यस्तो छ।
भारतले डबलले भन्छ। यो दुई देशले सहयोग गरिरहेको छ।
हजुर
अब हामी उहीँ लाग्छौँ। उहाँहरू
ल यहाँनिर चाहिँ यो चोक रहेछ। अनि जे होस् ए उमेरसँग एकदमै वयोवृद्धहरू जे होस् यहाँनिर गफ गर्दै बस्नु भएको छ।
कति 90 कट्नु भयो होइन? डोबले मात्रै हो। ए तन्नानी पायो त धेरै जेठो हजुरभन्दा।
जे होस् चिया गफ टाइपको हो गाउँमा, जे होस् एकदम रमाइलो।
हजुर चिन्नु भएन मलाई, टुल्लो हेर्नु चिन्नु भएन भने शङ्का लाग्यो। म छुचो मान्छे फेरि के।
विनोद काजी भनेपछि सबले चिन्नुहुँदो रहेछ क्या साथी यहाँ।
किन नचिन्ने आफ्नो गाउँ
गुरु, अनि त्यो भएर मैले हजुर म अलिक मुख छुचो छ कि
गाउँको चिन्न पऱ्यो नि बा। नमस्कार।
होइन, ठिक छ, ठिक
पक्का चिन्नु भएन र उहाँ टोलाउनु भयो भन्ने शङ्का गरेँ क्या मैले।
चिनिन्छ चिनिन्छ चिने।
छ, ठिक छ। अब कति बसियो, गफ गरियो, साथीभाइ
म अब यस्तै यस्तै राजनीति गरेर बसेँ, म सबैसित बोल्नै मन लागेन कि गमको पर ठुलो बन्छु कि भनेर हिँड्ने खालको म त
मन लाग्ने।
होइन होइन।
बुढासित पनि ठिकै, बुढासित पनि ठिकै।
साथीहरू यहाँ माथि आइपुग्दाखेरि यसो गर्मी भयो, अलिअलि हावा पनि हान। पछाडितिर गाउँ यस्तो राम्रो देखियो, यहाँनिर बस्ती रहेछ। सबै एक खालको गाउँ नै सट्ट छ यो। यहाँनिर हेर्नुहोस् त कस्तो राम्रो भ्यू देखियो अहिले चाहिँ।
ए
साथीहरू यो कोदो है, यो कोदोको बोटबाट निकालेर लिएर आएको मात्रै जस्तो लाग्यो, बालाहरू यो है यस्तो रहेछ।
लिएर आएको बाला भन्छ, कोदोको बाला भन्छन्।
मैले पनि पहिलोचोटि देखाएको साथीहरू यो। यहाँनिर चाहिँ हाम्रो आन्टी हुनुहुन्छ।
मैले त्यति मात्रै भयो हुन्छ आमा।
यहाँनिर चाहिँ खाना, यो हाम्रो एकदमै यो हाम्रो चुलो
हजुर खाम हेर्छु
यतै बस्नु।
हेर्नुहोस्। यहाँनिर चाहिँ यो दुध छ हेर्नुहोस् न यस्तो। आहा, ल यहाँनिर खाना पस्किँदै हुनुहुन्छ यहाँनिर।
के
जे भए पनि उहाँको मेहनत अनि उहाँको सङ्घर्ष यो घरमा एकदम महत्त्वपूर्ण छ साथीहरू। भन्न त हामीले अब छोरा मान्छेहरूले धेरै आफैलाई बढाइ चढाइ गर्छ, तर एउटा घर सम्हाल्नलाई महिलाको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले हेर्न सक्छौँ। ल हेर्नुहोस् त यो सब, ल हेर्नु त यो खालको पुरानो घर हो यो, एकदमै ऐतिहासिक घर भन्नुहुन्छ।
पुरा पुरा छोड्नुहोस् पुरानो।
भण्डारी काजीको घर होइन त।
यहाँ हुनुहुन्छ हाम्रो विनोद भण्डारी काजी भने उहाँ चाहिँ हो है, सेतो सर्ट लाउने होला।
जय यहाँ हेर्नुहोस् दा, खाम खाने हेर्नु न।
ल साथीहरू, खाम चाहिँ अहिले नदेऊ रहेछ
दादालाई र
घिउ।
हुन्छ होइन। यहाँ हाम्रो निर्मल भाइ यहाँनिर खाना
मैले मासु नहालिदिने आमा। म
आउँदैछ, हामी कुर्दैछौँ।
हो र
आज अहिले भेज खासै हो, म दाल भात भइहाल्यो।
म चाहिँ अहिले चाहिँ म भण्डारी काजीसँग छु, भित्र चाहिँ थापा काजीको गफ चलिरहेछ।
हो लास्ट यति भएपछि मलाई गजब भइहाल्यो।
म चाहिँ नुवाकोट, यो चाहिँ बेलकोट गढी।
गढीको 5 नम्बर वडा काइथोक,
म चाहिँ काजी चोक काजी थोक है फेरि साथीहरू।
काइथोक
जसो हामी सँगै खाना खाँदैछौँ। खाना आइसक्यो अब साथीहरू। बिहानको छुट्टै खाना थियो, अहिले अब हेर्नुहोस् त, आहा यो साग, यसमा यो पुरै अर्ग्यानिक छ, यो कुनै पनि विषादी मिसाइएको छैन।
छैन।
म जस्तै भाग्यमानीले मात्रै पाउँछु खाना। ल मैले खाएँ त।
सर
बाबु नखाने मासु?
म दही दिन्छ भने
दही छ छ छ त दही भुजा, दही भुजा खाने।
है, यतिको दही भयो।
मैले ऊ त्यसको झिका थियो
खाना खाँदा पानी चाहिँ खाइँदैन मलाई चाहिँ।
ए
अब हामी चाहिँ अर्ग्यानिक।
गिलास कसले राखे अरे दुईवटा गिलास?
खै कसले राख्यो?
यो साथीहरू यहाँनिर चाहिँ यो छ नि, यो कटहरमा भएको चाहिँ ल हेर्नुहोस् त, यो चाहिँ कहिले गरे मम्मी हो?
दसैँको, दसैँको
दसैँको खसीको
ल हेर्नुहोस् त कति भाग्यमानी हामी, दसैँको खसीको टाउको चाहिँ अहिले हामी
टाउको
टाउकोमा रस।
मङ्सिरको महिना खाँदैछौँ है।
जिउ सिताएर टाउकोमा बाबालाई पनि दही
थोरै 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 राखिदिनुहोस् है। ल यो अर्ग्यानिक दही आउँदैछ साथीहरू, हेर्नुहोस् है, अर्ग्यानिक दही हो। ल वाह, डाडु हेर्नु न, पुरानो डाडु यो।
डाडुहरू त्यहाँ पुरानो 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 डाडु यो हो त।
ल हेर्नुहोस् त साथीहरू, ल तपाईँहरूको भाग्यमा छैन, हामी त भाग्यमानी हो, हामी त खान्छौँ।
बुढो बाजे पालेको
ल हस् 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 हस्, ल धन्यवाद। ल
कुँडीको गन्ध आउँछ।
कुनै गन्ध आएको छैन
कुनै बाख्ना आउँछ
फेरि अहिले मलाई देखाएन भन्छ। यहाँ हाम्रो एउटा यो हाम्रो निर्मल भाइ पनि छ कि यतातिर बाख्रा होइन निर्मल भाइ, ठिक छ नि, रमाइलो भइरहेछ।
यस त यस भइरहेको छ। तपाईँले भेजिटेरियन सेवन लिएर यस्तो मासु खाएर
तिमी अहिले पो भेजिटेरियन भएको त खासै खाने मान्छे हो नि तिमी होइन?
खासै म मासु
कति भयो नखाएको?
अर्को थाहा छैन सर, कति घन्टा भयो?
हिजोसम्म खाएको नि, अहिले बिहानसम्म खाएको नि।
हो र अलिकति आज
खासै मासु आज खानु मन लागेन कि मलाई।
अहिले खानु मन लागेन ल।
ल ल हुन्छ, ल ल ल
हजुर यहीँ राखिदिनु ल। साथीहरू यो चाहिँ एकदम प्योर घिउ हो, बिहान पनि खाएको थिएँ, अहिले पनि खाँदैछु।
खाँदैछु।
फेरि हालिदिनु न, बाचिसो भयो भनेर
मलाई पुग्यो।
उता ल
ए ल यो भाइले पनि खान्छु अरे है, यो भाइले
अलिकति मात्र हालिदिनु, धेरै धेरै नहाल्नु।
तताएर हाल्दैन घिउ के हो?
घिउ।
तताएर हालिदिनु
ए भयो भयो
होइन
होइन
त,
भयो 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 भयो,
पर्दैन, तातो भएको छ,
चल्लो पगालेर
धेरै भयो,
साह्रो
तातो
धेरै भयो, धेरै भयो।
साह्रो घिउ हो,
भएको छ, खासै फरक पर्दैन।
ए ल
यो हाम्रो निर्मल भाइले पनि घिउ खान्छु भने मलाई पुग्छ पुग्छ पुग्छ।
साह्रो साह्रो घिउ, साह्रो घिउ क्या।
दाइले देखेपछि फेरि मलाई अलिकति
म त यो
हर्र पुऱ्याउने बाख्ना आउँछ।
धेरै धेरै त्यस्तो खाने त्यस्तो उता होइन, तर जे होस् मलाई मिठो लाग्छ घिउ चाहिँ। साथीहरू के छ हालखबर, सबैजना कस्तो हुनुहुन्छ? म चाहिँ अहिले पनि यतै छु है साथीहरू। आज हामी आएको, अस्ति आएको, हिजो पनि यतातिर बस्यो, आज पनि यहाँ नयाँ बेहुली लिएर आएको, मन्दिरतिर जाने कुरा भयो। हाम्रो भाइमा निर्मल, यहाँको मौसम एकदम कडा छ, उतिखेर हुस्सु लाग्छ बिहानमा, उतिखेर घाम लाग्छ, यस्तो खालको हुन्छ।
यहाँ चाहिँ हामी यो चाहिँ घर रहेको छ है त। यो पोजिसनली निकै राम्रो घर
यहाँ निर्मल भाइ भयो, हामी दाजुभाइ छौँ, हुँदैछौँ।
अन्त हामी त दुईजना एउटा ब्लगर र एउटा ब्लगर
ब्लगर ब्लग गर भन्थ्यो।
चाहिँ फेरि एक ठाउँ भेट भएपछि यस्तो हुँदो रहेछ। र उहाँको चाहिँ अलिक कबाडी गोप्रो छ, मेरो चाहिँ नयाँ गोप्रो छ गाइज होइन। मेरो चाहिँ उहाँको सोच पनि पुरानो हो र मेरो सोच
नयाँ भएर होइन
पुरानो, मेरो सोच नयाँ। मेरो 4K, बुढाको चाहिँ 1080K
होइन, फर्किँदैमा पनि छ तर नखिचे
छ, तर खिच्दैनन् बुढालाई।
ठिक छ।
पहिलेदेखि चलेको चलन त्यही राम्रो लाग्दैन, त्यही खिच्छन्।
ल गाइजहरू, हामी गाउँमा घुम्दैछौँ है गाइजहरू।
घरै बस्नु भएको हुन्छ नि।
साथीहरू यहाँनिर हामी झन्डै
सधैँ नसके पनि कहिले आउँछु। मेरै देऊ बाबु, बाबुले पाला देखाउनु भयो।
ल बिस्तारै
आउनु आउनु आउनु।
चलिरहेको छ कि आउनुपर्ने।
यहाँ झन्डै 83 वर्ष पुग्नु लागेको आमै हुनुहुन्छ, हामीभन्दा फास्ट हिँड्नुभयो। के हो साथीले हान्दा लाग्छ त यार, साथीले भचक्कै ल्याउँछ नि त गाडी, के हो कुरो। ल
यतै हो आमा, यता किन भयो?
के त यता त मन्दिर जाने।
हामी यतैबाट जाने होइन र? नयाँ बेहुला बेहुली है उहाँहरू, हिजो मात्र लिएर आएको।
ए ए ए सेरो सेरो घोडा चढाइदिनु त।
ओहो आइसकेको छ ल।
यो त म अब दिबिल जाने भनेर हिँडेपछि खुरुक्क मेरो अघि एउटा कुकुर र बिरालो चाहिँ
हजुर छोड्दै छोड्दैन है हजुरलाई?
हजुर। अँ अनि त्यहाँ घर नगएर लौ लौ आइज त यहाँ भनौँ नि, फरक्क फर्केर जान्छ घर।
ए
रातभरि दुईपट्टि खाटमा बसेर कतै केही फिटिक्क आउनु हुँदैन।
हजुर
अहिलेसम्म मान्छेलाई भनेपछि एउटा कसैलाई दाँत गाडे पनि छैन।
है, कस्तो ज्ञानी त।
यस्तो कुकुर त
ए म के छ हालखबर?
हजुर
ल दर्शन के छ अनि?
सबै थोक आराम ठिक छ।
हो ल ल राम्रो,
म जस्तो भाग्यमानी कोही पनि छैन। 40 जना भइगयो म बाहेक के चाहियो त्यहाँभन्दा।
ल ल राम्रो। कति वर्षमा भेट्यो है?
मैले चिन्नु बाबु
ल के भयो चल्न बोलाउने?
ल हामी
बनाउने
बिस्तारै हिँड्नु न।
भर्खरै कान्छी छोरीको पाएको होइन, त्योभन्दा
हजुर
हाम्रो भाइले खिचेछौँ
4 वर्ष अगाडि जेठ छोरीको पाएको, अब कान्छी छोरीको नि अब पाए पनि भयो।
हजुर हजुर, एकदम सर्टकट सहज भयो नि अब, आनन्द टेन्सन जसरी गर्ने बिहा गर्नु हो।
आनन्द बिहा गर्ने हो, उनीहरूलाई मन परेपछि भयो।
हजुर
बच्चा पनि
ल जाउँ न।
तिनवटा भयो, तिनवटा छोरो, तिनटै।
छोरा दुइटा तिनटै ए गाई त छोरो पनि
ओहो पाले रहेछ क्या पत्रो बना।
ब्रह्मा विष्णु महेश्वरी भगवान् बाल बच्चालाई
कुकुर हाम्रा काजी गाउँको कुकुर।
ए
रक्षा गर, दशा गर, हरण गर, रक्षा गर भगवान्।
कति बेर लाग्यो तेरो गाउँ?
जय ब्रह्मा विष्णु महेश्वरी भगवान्को जय, कल्याण होस्।
दर्शन म दर्शन गरेर
माथि त प्याक होला अहिले त।
जय कल्याण।
सबै
यहाँनिर चाहिँ बरपिपल पूजा गर्ने कार्यक्रम रहेको छ साथीहरू।
बर बिरुवा कति बेर बस्नुपर्ने थाहा छैन।
त्यही भन, त्यही भन। कता गयो भुराहरू?
ल ल गयो भइहाल्छ नि, आउँछन् ढोग्छन् जान्छन्। मना चङ्गा भयो लोटा गङ्गा भन्थ्यो त्यस्तै। ईश्वरले
बाल्टी छ नि त बाजे।
भगवान्
गर्छ विष्णु भगवती
अब उताबाट खिचेन, उताबाट राम्रो आउँछ।
भगवान् रक्षा गर्नुहोस्।
ब्रह्मा विष्णु महेश्वरी भगवान्को जय होस्। बाल बच्चालाई रक्षा गर, ज्ञान
म पनि आऊ बिचमा।
आउनु आउनु।
सुख शान्ति देऊ, जागरण छ भने रक्षा गर, भगवान्को जय होस्। चल चढ। ब्रह्मा विष्णु महेश्वरी भगवान् रक्षा गर। जय शिव शङ्कर भोलेनाथ जय होस्, जय होस्, जय होस्।
त्यस्तै हो, पछाडि लुक्ने मान्छेहरूको फोटो भिडियो आउँदैन नि त।
यता हेर्नु, यता यता।
हाम्रो नयाँ बेहुला,
छोरा आऊ यता आऊ।
खै हामी छोरी छुट्टी खै कहाँ खै हजुर
उसलाई रमाइलो तपाईँको चप्पल
म ल्याइदिउँ भनेको यहाँ यो दुई बोक्या भएर नल्याएँ मैले।
ल आऊ। ल लिक ल।
बिस्तारै बोक है।
सास फेरे त लामो सास फेरे
हेर्दा हेर्दा गाह्रो भयो होला।
त्यहाँ हेरी हेरी सासमा फेरिकन है, अनि छोडेपछि
नयाँ बेहुला बेहुलीको फ्यामिलीसँग हामी कन्टिन्यू छौँ।
हजुर हजुर
यता जाने नि तपाईँहरू?
यता जाने,
ए
यता जाने।
हामी त्यहीँ बस्ने।
ल जानु।
तिमी बस है छोरा,
हामी अहिले माथि पूजा गर्ने हामी। आऊ।
फर्किनु परिहाल्यो काम सिधेपछि, पूजा आजा भएपछि फर्किनु पऱ्यो।
कुमारी माई दर्शन गर्न पुग्नै लागेको छौँ, हेर्दै गर्नु होला। नजिकै पुगिसकेका छौँ, धेरै टाढा छैन। हाम्रो भाइ चाहिँ अगाडि कुकुर लिएर जाँदै हुनुहुन्छ।
एउटा सरप्राइज पनि छ माथि।
यहाँनिर अलिकति नयाँ केही कुराहरू हामी के भेट्छौँ, के देख्छौँ। यहाँ हाम्रो हेर्नुहोस्, ए हाम्रो 83 वर्ष पुग्न लागेको आमै बगाबग हिँडिदिनु भएको छ। हामी थाकिसक्यौँ, उहाँ थाक्नु नै भएको छैन। ल
ल ल हिँड हिँड।
साथीहरू, फाइनली हामी यो कुमारी माई दर्शन यहाँ आइपुगेका छौँ।
अनि त्यो फेरि गडङ गुडुङले एउटा केटी हिँ भुतुक्क आए
ए त्यो ठाउँ
त्यो ठाउँमा, अनि त्यहाँ त्यसलाई चढाएर मात्रै हिँड्छ।
ए ए
भित्र जाने है,
पूजा गर्न थालेको छैन।
होइन, चप्पल लाएर जानु केही हुन्न, हाम्रो जुत्ता चप्पलको उसको कपडाको जुत्ता केही फरक पर्दैन।
हुन्छ मलाई त्यति।
मलाई पनि त्यो चलाउन आउँछ। यो त मलाई पनि चलाउन आउँछ। यहाँ अन हुन्छ है।
भिडियो
Hello guys.
हामी हुन्छ। यो चाहिँ कोदोबारी रहेछ होइन आमै?
हजुर
यो सबै कोदोबारी होइन त?
हजुर, कोदो बारी
कस्तो राम्रो रहेछ यो कोदो। कोदो राम्रो हो यो कि के हो यो? यो फलेको राम्रो हो कि यतिको कोदो के हो?
यो कोदो फलेको राम्रो हो। हाम्रो चाहिँ हाम्रो यो भन्दा नि राम्रो फल्थ्यो।
हजुर
यो हामीले रोप्न छोड्यौँ। किता एउटाको, यो कोदो टिपेको एक किता एउटाको, यता त्यस्तो त्यस्तो किता किता छ यहाँ।
हजुर। ए तर यहाँ जस कोदो चाहिँ राम्रो फल्दो रहेछ है।
जति पनि फल्यो। हाम्रो 18-20 मुरी हुन्थ्यो, अब अचेलभरि रोप्दै छोडेको हामीले।
हजुर
हजुर यसो तोरी सोरी छ अरे, बरु तेल किन नपर्ने।
हजुर
हामीलाई के, हाम्रो पेटमा त यो मुखले ट्याउ ट्याउ बोलेको जस्तो हो, त्यत्तिकै मात्रै हो हजुर हाम्रो त।
हजुर। हेर्नुहोस् साथीहरू, झन्डै झन्डै 83 वर्ष पुग्न लाग्नु भएको आमै हुनुहुन्छ मेरो साथमा। यस्तो मिठो कुराकानी गर्नुहुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँ फोटो सेसनमा छौँ। पछाडि नयाँ बेहुला बेहुली, भेरी ह्याप्पी, भेरी ह्याप्पी हो।
So much happy, very much happy.
ल अनि न्युली कपाल है यो, हिजो मात्रै बिहे भएको, फोटो सेसनमा छौँ।
ल्याउनु यो सिङ्गल हाल्नु त साउजी, ए पोज हाल्नु न।
राम्रो राम्रो फोटो आएर एकदम खुसी हुनुहुन्छ उहाँहरू है। ल यहाँनिर चाहिँ
यो
बेहुलीले चाहिँ बेहुलालाई पोज सिकाउँदै है साथीहरू। यहाँनिर हेर्नुहोस्।
त्यस्तो राम्रो बेहुली बानेको पनि त फाइदा त हुनु पर्यो।
हो
हो, गरी गइन, यही हो।
ल
यो चुम्काएर राखेर यो दाइ उहाँले ब्लर गरे जस्तो हुन्छ न, त्यो अर्मानीको प्रोमो गर्न लागेको वा एडभर्टिजमेन्ट त्यस्तै गरेर अर्मानीको वाचमा फोकस गर्ने अनि उहाँलाई अलि ब्लर गर्ने त्यही।
थोरै यो फेस माथि हान्दा हात यति हो, एउटा यस्तो गरेर टक्क अर्जुन गर्ने घडीवाला चाहिँ गर्नु हजुर, थोरै यता यता गर्ने, यस्तो गर्नु
घडीवाला।
हाम्रो निर्मल भाइले चाहिँ यहाँनिर खिच्दै हुनुहुन्छ।
यो
हो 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 हो।
अर्कै यति गरेर आज अरू के पोज छ भन्नु?
होइन।
ल यहाँनिर सक्यो, ल यति छिटो सकिएछ। ल
Guys, the
ल
Guys bye bye the end.
end here. Bye bye, the end.
ल आजको अब यो न्युली हजुर स्विट।
तपाईँलाई कस्तो लाग्यो सुट?
एकदम राम्रो सुट लाग्यो आफूलाई, पछि अब फोटो हेरेर थाहा हुन्छ, तर आम ड्याम स्योर फोटो राम्रै आउँछ, भिडियो पनि राम्रै आउँछ। ओके, मान्छे राम्रो छ त फोटो पनि राम्रै आउनु पर्यो।
मान्छे जस्तो आयो पनि होइन,
ओके ल
लड्यो नि त।
हस्, धन्यवाद।
ल साथीहरू, हामी चाहिँ thank you, thank you. यहाँनिर हामी तोरीबारीमा फोटोसुट गर्दै थियौँ साथीहरू। अब चाहिँ हामी अन्तिम अन्तिमतिर छौँ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, यहाँ अहिलेसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यदि यहाँहरूले घुम्दै जाँदा युट्युब च्यानल हेर्नु भएको छैन भने हेर्न पनि नबिर्सिनु होला र त्यसलाई सब्सक्राइब त तपाईँले गरिहाल्नुहुन्छ भन्नै पर्दैन होइन। ल आजको भिडियोबाट म कमल गिरी बिदा हुन्छु। हस्त नमस्ते, यहाँहरूको पल शुभ रहोस्। Bye bye.